नमस्कार, तपाईलाई स्वागत छ नेपाल क्रिकेट इन्फोमा। आज हामी कुरा गर्दैछौँ हाम्रो स्टार कुशल मल्ल, जो अहिले IL20मा धमाल मचाउनेवाला छन्। के उनले यो ठुलो लिगमा पनि नेपाललाई गर्वित बनाउन सक्छन् त? हेर्दै जाऊँ। IL20मा कुशल मल्ललाई सम्झौता भएपछि सारा नेपाली हामी दाजुभाइ दिदीबहिनीहरूको उत्साहित भएका छौँ। के भयो र उनको यात्रा कहाँदेखि कहाँसम्म रह्यो भन्ने कुरा सबैलाई थाहा नै छ। उनी एउटा धमाकेदार ब्याट्सम्यानको साथै उनी एक बलर, राम्रो स्पिन बलर पनि हुन् र उनले विकेट लिने गर्दछन्। यी युवा खेलाडी IL20 जस्तो प्रतियोगितामा खेल्न पाउनु नेपालका लागि ठुलो गर्वको कुरा हो। पछिल्लो समय एनपिएलको सक्सेससँगै उनले अब यो ठुलो लिगमा आफ्नो प्रदर्शन गर्ने मौका पाउनेछन्। कुशल मल्लले एनपिएलको पहिलो सिजनमा कप्तानी गर्दै आफूलाई साबित गर्न पनि सकेका छन्। त्यसैले उनले यो लिगमा राम्रो प्रदर्शन गर्छन् भन्ने आशा हामी सबै नेपालीको रहेको छ। कुशल मल्लको यो यात्रा उनको मात्र नभई हामी सबै देशको एउटा खेलप्रेमीहरूले, पुरा खेलप्रेमीहरूको विश्वास रहेको छ, किनभने उनले गर्दा हाम्रो देशको क्रिकेट पनि अगाडि बढ्नेछ भन्ने हामी आशा गर्दछौँ। कुशल मल्ल सँगसँगै पहिलो साल खेलेका नेपालका एक महत्त्वपूर्ण खेलाडी दिपेन्द्र सिंह ऐरी पनि IL20को लिगमा समावेश छन्। उनी अहिले आइसिसीको नम्बर 2 र्याङ्किङमा रहेका छन्। यसपालिको सिजनमा हाम्रो नेपालबाट दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल खेल्न पाउनेछन् IL20मा। कुशल मल्लको यो अहिलेको मौकालाई हामी सबैले साथ सपोर्ट गर्नुपर्छ, सबैले हेर्नुपर्छ, साथै दिपेन्द्र सिंह ऐरीलाई पनि सपोर्ट गर्नुपर्छ र साथै साथ सपोर्ट माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। हामी तपाईँलाई यस सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने नै छौँ। सुरुमा सन्दीप लामिछाने,
रोहित पौडेलले पनि
सुरुमा सन्दीप लामिछानेले देशलाई चिनाउन सफल भए, पछि आएर दिपेन्द्र सिंह ऐरी, अहिले हाम्रो कुशल मल्ल। यस्तै गर्दै नेपाली खेलाडीहरूले अरू चान्स पाउनेछन् र हामीले आफ्नो एकदम राम्रो प्रदर्शन गरेर हामी छिट्टै नै टेस्ट खेल्न पाउँछौँ भन्ने आशा व्यक्त गर्दछौँ। यस्तै नेपाली क्रिकेटलाई सपोर्ट गर्नका लागि सधैँ साथ सपोर्ट दिनुहोला। कमेन्टमा जय नेपाल लेख्न नबिर्सिनुहोला, सेयर गर्न नबिर्सिनुहोला। अरू हाम्रो खेलकुदको अपडेटको लागि, सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। धन्यवाद।
अनुरोध।